बहिनी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यस भ्लग हेरिरहनुभएका मेरा प्यारा प्यारा भ्युवर्सहरूलाई आजको भ्लगमा फेरि पनि स्वागत गर्दै, अहिले भने बिहानको 6:30 भइसकिसकेको छ। अब चाहिँ भने म पैदल यात्रा यानि कि मर्निङ वकमा निक्लिन आँटिरहेको छु। विशेष गरेर आज बुद्ध पूर्णिमा हो। सो तपाईँहरूलाई पनि ह्याप्पी बुद्ध पूर्णिमा छ। सो अब पैदल यात्रा गर्दा गर्दै त्यसै क्रममा म तपाईँहरूलाई आज चाहिँ पर जोरथाङको पुलको सिधा माथि डाँडामा एउटा गुम्पा सिचुएटेड गरेको छ भने आज म तपाईँहरूलाई बुद्ध पूर्णिमाको उपलक्ष्यमा त्यो गुम्बामा लगेर म तपाईँहरूलाई दर्शन गराउने छु भने म पनि दर्शन गर्नेछु। सो अब म यहाँबाट निक्लिन आँटिरहेको छु। अब एकैचोटि माथि मेन रोडमा भेटौँ होला। Bye bye guys. Finally अहिले भने म यहाँनिर मेन रोडमा पनि आइपुगिसकेको छु भने आज त यहीँ नै 7 बजिसकेछ। अब हेरौँ त्यहाँ पर त्यो पुलमाथि एउटा गुम्पा छ नि त। अब त्यो गुम्पामा चाहिँ अब आज कतिको बुद्धिस्ट धर्म मान्नेहरू मानिसहरू अब कतिको मान्छेहरू अब कतिको आएको छ। अब हेरौँ, अब त्यहाँनिर त्यो पुलमाथितिर अब एउटा गुम्पा छ। त्यो गुम्पामा चाहिँ आज मान्छेहरू अब कतिको भेला भएको रहेछ। जति पनि बुद्ध धर्म मान्ने आफ्नो आफ्नो जति पनि बुद्ध धर्म मान्ने मान्छेहरू आज त्यो गुम्पामा कतिको आज भेला भएको रहेछ। र त्यसको साथमा आज म पनि त्यहाँनिर तपाईँहरूलाई दर्शन गराउन लग्दैछु। सो अब छ कि छैन हेरौँ। अब एकैचोटि म तपाईँहरूलाई बाटोमा देखाउँदै देखाउँदै लग्नेछु। अब पर भेटौँ होला एकैचोटि। Bye bye guys, stay tune. यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ ऊ पारिपट्टि मन्दिर छ, तर यहाँनिर चाहिँ मान्छेले यहाँनिर फुल चढाएर भगवान् सम्झेर यहाँ फुल चढाउनु भएको रहेछ। यहाँ हेर्नुहोस्, ऊ पारि छ मन्दिर, तर फुल चाहिँ यहाँ चढाउनु भएको छ। अहिले भने चाहिँ म यहाँनिर सङ्कीभिर जस्ट क्रस हुँदैछु भने यहाँनिर चाहिँ अब मैले तपाईँहरूलाई अलरेडी नै बताइसकेको छु। यहाँनिर चाहिँ नेचुरल एसी छ नि त। त्यो नेचुरल एसी भएको जग्गा जस्ट क्रस हुँदैछु भने अब पुग्नै आँटिरहेको छु जोरथाङ बजार हो। अब जोरथाङ बजारदेखि त्यहाँ पुलकै छेउदेखि माथि जानुपर्छ नि त, अनि त्यहाँदेखि अब त्यहाँनिर लग्नेछु। सो हेरौँ अब के हुन्छ कसो हुन्छ, एकैचोटि पर भेटौँ होला। Bye bye guys. अहिले भने यहाँनिर जोरथाङ पुल छेउमा आइपुगिसकेको छु, अब पुग्नै आँटेको छु। फाइनली अहिले भने म यहाँनिर गुम्बाको गेटमा आइपुगिसकेको छु भने अब म तपाईँहरूलाई यहाँबाट लिएर जाँदैछु माथि। हिँड्दैछु अहिले म यहाँनिर उकालो सिँढी नै सिँढी उकालो जाँदैछु म हो। अब तपाईँहरूलाई दर्शन गराउनुको लागि अब एकैचोटि माथि गुम्पामा भेटौँ होला। स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। Bye bye. So हिँड्दैछु यहाँनिर पछाडि तपाईँहरूले सिँढीहरू देख्नु हुँदैछ, यो सिँढीबाट उकालो जानुपर्ने हुन्छ। अब अझै पुगेको छुइनँ नि त, आधी बिचमा आइपुगिसकेको छु, अझै निकै माथि जानुपर्ने हुन्छ। लग्दैछु तपाईँहरूलाई, लगेर चाहिँ त्यहाँबाट तपाईँहरू पनि दर्शन गर्नुहोस् होला, म पनि दर्शन गर्नेछु। सो आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा तपाईँहरू पनि दर्शन गर्नुहोस् होला, म पनि दर्शन गर्नेछु। सो एकैचोटि अब माथि भेटौँ होला। Bye bye guys. Finally अहिले भने म यहाँनिर गुम्बामा आइपुगिसकेको छु भने अब म तपाईँहरूलाई यहाँबाट दर्शन गराउँदै गराउँदै माथि लग्नेछु। फाइनली अहिले भने यहाँनिर तपाईँहरूलाई यो गुम्बाको दर्शन पनि गराइसकेको छु भने अब यहाँनिर गुम्बाको वरिपरि म तपाईँहरूलाई यहाँनिर देखाउनेछु, यहाँनिर दर्शन गर्नुहोस् होला। मैले पनि यहाँनिर भित्र पसेर अहिले यहाँनिर दर्शनहरू गरिसकेको छु भने यहाँनिर तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। यहाँनिर अहिले म यहाँनिर यही गुम्बाभित्रै बसिरहेको छु हो, यहाँनिर तपाईँहरूलाई देखाउँदैछु अहिले। सो आज बुद्ध पूर्णिमाको दिन चाहिँ आज मैले यहाँनिर आएर यहाँनिर दर्शन पनि गरिसकेको छु भने अब तपाईँहरू आज यो बुद्ध पूर्णिमाको दिन चाहिँ तपाईँहरू कहीँ यताउता गुम्बाहरू कहीँ जानुभएको छैन भने चाहिँ मेरो यस भिडियो मार्फत, यस भ्लग मार्फत तपाईँहरूले यहाँबाट दर्शन गर्नु सक्नुहुनेछ। साथै तपाईँहरूको मनोकामना पनि सफलता होस् भन्ने म यहाँबाट चाहन्छु। सो यहाँनिर आदर्श भाइलाई पनि भेटिसकेको छु हो। यहाँनिर आदर्श भाइले चाहिँ अहिले यहाँनिर सब्जी धुनु हुँदैछ। यहाँनिर आदर्श भाइलाई चाहिँ धेरै वर्ष बादमा मात्रै भेटेको हो नि त। यहाँनिर आज यहाँनिर क्याट्रिङको यहाँनिर आज एक दिनको लागि चाहिँ यहाँनिर, सो आज एक दिनको लागि क्याट्रिङमा यहाँनिर खानाहरू बनाउनु यताउता गर्नुको लागि यहाँनिर आज एक दिनको लागि चाहिँ बुक गरेको रहेछ यहाँनिर जति पनि यो गुम्पाको कमिटीहरूले होला। अनि त्यहाँदेखि आज चाहिँ यहाँनिर गुम्पामा यहाँनिर लगभग 400 जनाको यहाँनिर डिमान्ड छ अरे। सो अहिले त अब यहाँनिर त्यति यहाँनिर भक्तहरू, यहाँनिर बुद्ध धर्मको भक्तहरू यहाँनिर अहिले त यहाँनिर आइपुग्नु भएको छैन भने अहिले एकछिनबाट आउनुहुन्छ होला सायद। खासमा चाहिँ आज चाहिँ सागादावा हो नि त। आज सागादावा चाहिँ आज लास्ट हो, आज बुद्ध पूर्णिमा हो, आज सागादावा पनि हो, आज बुद्ध जयन्ती पनि हो, आज बुद्ध भगवान् जन्मेको दिन हो आज। त्यसै कारणले चाहिँ यहाँनिर आज लगभग 400 जना जस्तो मान्छेहरू आज यहाँ भक्तहरू यस गुम्पामा आएर वङहरू थाप्नुहुन्छ होला, के केहरू पुस्तकहरू बोक्नुहुन्छ होला, के केहरू गर्नुहुन्छ होला। आज चाहिँ यहाँनिर सो अहिले बिहान त अब सुरुवात मात्रै हुँदैछ। अहिले यहाँनिर बिहान लगभग यहाँनिर 7, 7:30हरू हुँदै होला। अब एकछिनबाट आउनुहुन्छ होला। अब यहाँनिर सो यहाँनिर भक्तहरू, यहाँनिर डिभोटिजहरू यहाँनिर यस गुम्पामा यहाँनिर आउनु सुरुवात भइसकिसकेको। सो यता पर पनि एउटा गुम्पा छ अरे, तामाङ गुम्पा। त्यो गुम्पाबाट चाहिँ अहिले भरे पुस्तकहरू बोकेर यता यो गुम्पामा आउनुहुन्छ अरे। अहिले भने म यतापट्टिको यो पुलमाथिको सिधै पुलमाथिको गुम्पादेखि चाहिँ अहिले म अर्को गुम्पातर्फतिर जाँदैछु। त्यहाँ पनि अब गुम्पा कस्तो रहेछ, के रहेछ, त्यो गुम्पामा चाहिँ कहिले गएको छुइनँ हो। सो अहिले म जाँदैछु। मलाई त याद थिएन, तर अब यहाँनिर लामाहरूले जानकारी दिए अनुसार अहिले म यो बाटोबाट जाँदैछु। अहिले चाहिँ यो बाटोबाट जङ्गल बाटो पर्छ। अनि त्यहाँदेखि जोरथाङ बजार चाहिँ यता तल छ हो। तर म अहिले यहाँनिर यता भित्तापट्टिबाट जाँदैछु भने, अब त्यहाँ पर गएर अब गुम्पाको दर्शनहरू गर्छु, त्यहाँबाट फेरि यता आउँछु। अब यसो बुद्ध जयन्तीको दिनको अवसरमा यसो आएर गुम्पामा अलिकति दर्शनहरू गरिराखौँ भनेर एउटा सोचले आइपुगिसकेको थिएँ। अब भने फेरि यतापट्टिको गुम्पाको पनि दर्शन गरिसकेको छु भने अब म अर्कोपट्टिको गुम्पातिर म तपाईँहरूलाई लाँदैछु। सो अब यहाँनिर जग्गाहरू कस्तो छ, के छ, यो बाटो चाहिँ मदेखि मलाई अब अननोन छ। यो बाटो के छ कसो छ हो मलाई याद छैन हो, तर म अहिले जाँदैछु। यो बाटो नछोडी जानु भन्नुभएको छ, टक्कै गुम्पामा पुग्छ अरे भन्नुभएको छ। अन्त अहिले चाहिँ म गुम्पामा जाँदैछु। सो अब एकैचोटि पर गुम्पामा भेटौँ होला। Bye bye guys, stay tuned. So अहिले भने यहाँनिर यो गुम्पामा आइपुगिसकेको छु भने यहाँनिर चाहिँ अहिले भक्तहरू यहाँनिर जोड हुनुहुँदो रहेछ। पल्लो गुम्पादेखि यहाँसम्म आइपुगिसकेको छु अहिले। यहाँनिर एकदमै यहाँनिर भक्तहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। अब देखाउन गइरहेको छु हो। अब यहाँदेखि चाहिँ पुस्तकहरू बोकेर यहाँबाट यस्तो घुमेर गएर चाहिँ त्यो पल्लो गुम्पामा पुग्नुहुन्छ। त्यहाँबाट गुम्पामा चाहिँ त्यहाँ पुगेर अब दर्शनहरू गर्नुहुन्छ। सो अब म तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु।
अनि क्रमशः उहाँहरू सबैले दुई दुईजनाले ल, केटाकेटी दुईजनाले एउटा पाउँछ, दुईजनाले एउटा। सबले पाउँछ, हल्ला नगर्नुहोस् ल, हल्ला नगरिकन बस्नुहोस् है।
मेरो टाउकोमा पनि छोइदिनुहोस् होला।
के
मेरो टाउकोमा पनि छोइदिनुहोस् होला। हेलो नाना, मलाई पनि छोइदिनुहोस्।
ए, हाम्रो भाइ पो रहेछ।
मलाई पनि छोइदिनुहोस्। Thank you. Thank you. Thank you. Thank you. Thank you. Thank you. यता, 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 बहिनी पनि। Thank you. यता, यता, यता। Thank you. Aunty, मलाई पनि।
बाटो कति त हामीले सेलेक्ट गरेको छौँ, कति त हाम्रा त्यो कारणले जोडी नफेलियोस्। धन्यवाद।
सो फाइनली अहिले भने यहाँनिर पुस्तक भेट्ने कार्यक्रम पनि यहाँनिर सकिसकेको छ भने अब केही क्षणमा यहाँबाट पुस्तकहरू बोकेर पल्लो गुम्बामा जानेछ। सो तपाईँहरूलाई अहिले पहिला नै जानकारी दिइहालेको मैले तपाईँहरूलाई। अब यो गुम्बादेखि चाहिँ पुस्तकहरू बोकेर चाहिँ पल्लो गुम्बामा जानेछ हो। सो म स्टे ट्युन, हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई यहाँबाट गएकोहरू सबै देखाउनेछु। बहिनी, बहिनी, बहिनी।
यहाँ।
सो फाइनली अहिले भने मैले तपाईँहरूलाई यो डाँडागाउँ जोरथाङ साउथ सिक्किमको यहाँनिर एउटा ज्याङचुप छोलिङ गुम्बाको यहाँनिर दर्शन पनि गराइसकेको छु भने अब यहाँबाट म तपाईँहरूलाई म अर्को पल्लो त्यो जोरथाङको पुलदेखि माथिल्लोपट्टिको गुम्बामा म तपाईँहरूलाई लिएर जाँदैछु। सो स्टे ट्युन गाइस, अब पर म लिएर जानेछु म तपाईँहरूलाई। Stay tune, stay tune guys.
आज यो बुद्ध पूर्णिमाको दिन अब यहाँनिर यो जोरथाङको माथिल्लोपट्टि पुलको सिधै माथिल्लोपट्टि यो गुम्पामा यहाँनिर पूजा अहिले लागिरहेको छ भने अब अहिले लगभग 12हरू बजिसक्यो हो। मैले परको गुम्पादेखि लिएर गएको यहाँनिरसम्म अहिले यहाँनिर सबै तपाईँहरूलाई दर्शन गराइसकेको छु भने अब हुन्छ, अब पर गएर भेटौँ होला एकैचोटि। सो आजको भ्लग चाहिँ आजै लगाउनु पर्ने हुन्छ, किनभने आज बुद्ध पूर्णिमा हो। आज बुद्ध पूर्णिमाकै दिन लगाएन भने चाहिँ भोलिपल्ट लगायो भने केही भ्यालु हुँदैन। त्यसैले आजको भ्लग चाहिँ अब पर गएर एडिट पनि गर्नुपर्ने हुन्छ हो। घाम तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, घाम यस्तो डेन्जर लागिरहेछ। अब जानुपर्नेछ पर हो। सो अब पर एकैचोटि भेटौँ होला। Bye bye guys. So म चाहिँ अहिले भने यहाँनिर माथि गुम्पादेखि चाहिँ सिधै यहाँ तल जेडी भाइको दोकानमा आइपुगिसकेको छु। म चाहिँ अब यस्तो घाममा चाहिँ हिँडेर जानु नसक्ने अवस्था भइसकिसकेँ हो। सो त्यसै कारणले चाहिँ अहिले यहाँनिर जेडी भाइलाई यहाँ अलिकति गुहारेको हो। यहाँ जेडी भाइले मलाई पर पुऱ्याइदिनु आँटेको छ हो। त्यसको लागि धेरै धेरै धन्यवाद छ जेडी भाइलाई हो। यहाँनिर जेडी भाइ तपाईँले देख्नु सक्नुहुनेछ।
हेलो गाइस, अब हामी चाहिँ कर्फेक्टर जानु आँटेको गाइस। अरू चाहिँ होइन, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् गाइस भनेर।
ल अब हुन्छ गाइस, एकैचोटि पर भेटौँ होला। हुन्छ, बाई बाई गाइस। अहिले चाहिँ भने हामी यहाँनिर बिस्तारै जाँदैछौँ यहाँनिर। फाइनली अहिले भने यहाँनिर हामीहरू कर्फेक्टार पनि आइपुगिसकेको छौँ हो। यहाँनिर जेडी भाइले ल्याइदिएको छ हो। जेडी भाइलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ हो।
भइहाल्छ।
ल ल बिस्तारै जानु ल। Thank you so much, bye bye.
ल हुन्छ।
Finally अहिले भने म यहाँनिर रुममा पनि आइपुगिसकेको छु। सो यस भ्लगलाई हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ बुद्ध पूर्णिमाको उपलक्ष्यमा कमेन्टमा ओम बुद्ध लेखिदिनुहोस् होला। आज तपाईँहरूलाई पर गुम्पाको दर्शन गराउनु थियो भने त्यो गुम्पाको दर्शनहरू पनि गराइसकेर आज यहाँसम्म आइसकिसकेको छु। सो आजको भ्लग अब के कसो भयो हो, प्रतिक्रिया दिन नभुल्नुहोला। सो हेर्दै गर्नुहोला मेरो भ्लगलाई। म चाँडै नै अर्को भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइ नै रहनेछु। So stay tune, bye bye guys.